है त। सिलिन्डरभन्दा तल चुलो राखेर नबाल्नु होला है। के भन्दा नियमित रूपमा रेगुलेटर बन्द गर्ने बानी बसाल्नु होला। तपाईँले आज यो शिक्षा सिकेपछि तपाईँले जीवनभर सिक्नु पर्दैन, राम्ररी सिक्नुहोस् आज है। बाहिरबाट तारजाली कभर हाल्नु पर्दैन, नहाल्नु होला है, बुझ्नु भइहाल्यो। यसलाई बन्द ड्रयरभित्र सिलिन्डर नराख्नु होला है, त्यसलाई जाली राखेर खुल्ला बनाउनुहोस् अथवा ढोकेन राख्नुहोस् है त। चुलो बालेपछि चुलो नछोडिदिनु होला है। चुलो कुनै पनि प्रयोजनको लागि चुलो बल्यो भने चुलो नछोडिदिनु होला है। तपाईँ जानु छ कुनै अर्जेन्ट भने चुलो बन्द गर्नुहोस्, गएर आफ्नै उपस्थितिमा मात्रै चुलो बाल्ने बानी बसाल्नुहोस् है त। र नियमित रूपमा हामीले पाइप पनि 80% दुर्घटनाको कारण छ कि नेपालमा हामीले ध्यान नदिनुको कारणले पाइपहरू जलेर पोलिएर, जस्तै ताप्लेजुङ बजार 4 पटक पुरै ध्वस्त बनाएको छ एउटा व्यक्तिको लापरवाहीले, भोजपुर जलेको छ पुरै एउटा व्यक्तिको लापरवाहीले है। त्यो स्थितिले गर्दाखेरि पाइपलाई पनि विशेष ध्यान दिनु होला है त। यति कुरो गऱ्यो भने हामी कति पर्सेन्ट सुरक्षित भयौँ? अब 60% सिलिन्डरसँग डिपेन्ड हुन्छ है। केसँग? अर्को एउटा केस हो, नेपाल सरकारले 2058 सालमा एउटा नियम बनाएको छ, ऐन बनाएको छ, कानुन बनाएको छ है। त्यतिखेर शेरपाँचको सरकार थियो होला, सरकारभन्दा पनि नेपाल सरकारभन्दा पनि त्यो समयको ऐन नियम कानुनले के भन्छ भन्दा सिलिन्डर ल्याउँदा कुनै पनि उपभोक्ताले जोखेर लिनु जोखेर दिनु भनेको छ कि। यसले आजसम्म सिलिन्डर जोख्नु भएको छ? किन होला?
सिल हुन्छ के अरे त्यही
सिल हुन्छ हेलो भने विश्वास त्यो पर्नुको कारण तपाईँ तरकारी जोख्न जानु हो भने एउटा डल्लो आलु यता पर्न पाए हुन्थ्यो भनेर लोभ गर्छौँ हामी, हो। कपडा लिँदाखेरि एक इन्ची अलिकति बढे नै हुन्थ्यो भन्छौँ। यो किन जोखेको छैन थाहा छ? सिलिन्डर कसरी जोखिन्छ र जोख्दा कति तौल हुन्छ भन्ने कुरै उपभोक्तालाई थाहा हुन्छ कि। यो जानिरहनुहोस्, जोख्ने नजोख्ने तपाईँको कुरा हो, म सिकाइदिन्छु मात्रै है। सिलिन्डरलाई जहिले पनि दुईपल्ट जोख्नुपर्छ। कतिपल्ट? एकपल्ट सकिँदा जोख्नुहोस्, एकपल्ट भरि ल्याउँदा जोख्नुहोस् है। सकिँदा पनि जोख्नु पऱ्यो, भरि ल्याउँदा पनि जोख्नु पऱ्यो। यहाँनिर हेर्नुहोस्, एउटा 15.4 भन्ने अङ्क लेखाएको छ, हेर्नुहोस् त यहाँ देख्नुभयो भएन? हेर्नुहोस् त, देख्नुभयो 15.4। यो 15.4 को अर्थ यो भाँडो खाली हुँदा बल्न छोड्दा यो भाँडोलाई लड्दा यो 15 किलो 400 ग्राम आउनुपर्छ। यदि योभन्दा माथि आयो भने कि यो भित्र फोहोर छ कि ग्यासको मात्रा छ भन्ने कुरो यसले सङ्केत गर्छ। अब सबै भाँडाको तौल 15 किलो 400 हुँदैन, फेरि ध्यान दिनु होला है। भाँडाको तौल फरक फरक हुन्छ। कति फरक हुन्छ भन्दा 14.5 भन्दा माथि 18.5 बिचको जुन कुनै पनि अङ्क यहाँ पत्तामा लेखाएको हुनसक्छ। तपाईँ अर्को भाँडामा गएर 16.1 लेखाउनु भयो भने तपाईँले के बुझ्नु पऱ्यो? त्यो खाली हुँदा 16 किलो 100 रहेछ भनेर बुझ्नु पऱ्यो। यदि यहाँ भाँडाको तौल 17 पत्तामा लेख्यो भने त्यो खाली हुँदा 17 किलो रहेछ भनेर बुझ्नु होला। यहाँ जुन अङ्क लेख्छ त्यो अङ्कलाई आधार मान्नु होला है। अब यो 63वटै कम्पनीमा भर्ने ग्यास जसलाई अहिले सरकारी रेट अनुसार हामी 1910 रुपियाँ ढुवानी बाहेक तिर्छौँ है। ढुवानी 50 रुपियाँ त लिनै पाउने छ। अब त्यो ठाउँ अनुसार फरक पनि छ है, कहीँ 300सम्म पनि लिन्छ ढुवानीहरू, कि त आफैले बोकेर लानु पऱ्यो। अब बोकेन भने त ज्याला मागे दिनु पऱ्यो नि, परेन परेन। अब यो ग्यासको तौल चाहिँ कति हुन्छ थाहा छ? सबै भाँडामा इक्वल हुन्छ है, 14 किलो 200 ग्राम बल्ने ग्यास हो। तपाईँले त भाँडो त एकपल्ट किन्ने त हो नि, तपाईँले तिर्ने त यो 14 किलो 200 ग्रामलाई हो क्या, बुझ्नुभयो? अब भोलि ल्याउँदा यहाँ सिल लगाएको हुन्छ, यो सिल्ला खोलेर 14 किलो 200 ग्राम मात्रै जोख्न मिल्दैन कि यहाँ। त्यस कारणले खाली भाँडाको तौल जति छ त्यसमा 14.2 जोड्नुहोस्, यो भरि भाँडाको तौल हो। अब यो हेर्नु त 4 र 2 600 ग्राम हो, 15 14 29, यो भाँडो ल्याउँदा 29 किलो 600 ग्राम हुनु पऱ्यो। यदि त्यहाँ भाँडाको तौल 17 लेखाएको भए 17मा कति जोड्नु पऱ्यो? 14.2। यो वास्तविक तौल यसरी निक्लिन्छ है। अब कम छ भने नल्याउनुहोस्, नल्याउनु पनि पाइयो। अथवा तपाईँले तिरेको मूल्यलाई 14.2ले भाग गर्नुहोस्, 1 केजीको मूल्य निस्क्यो। त्यो जति कम छ त्यो घटाएर ल्याउनु पाइयो नि त, पाइएन र? पाइयो कि पाइएन भन न। अब आम नेपाली उपभोक्तालाई यो वेट नजानेर केही फरक पर्दैन। यहाँ आधै ग्यास पठाए पनि मक्ख पर्दै ल्याउ बाबु बाबु भनेको छ, बालेको छ, यसले दुर्घटना निम्ति पाउँदैन। अहिलेको रेटमा करिब करिब हेर्नुहोस् 140 रुपियाँ पर्छ। 1 केजीको मूल्य निकाल्नुहोस् त कति पर्दो रहेछ? 135-40 नेरबाट पुग्ला है। एउटा 1 केजी ग्यासले जीवन चल्दैन। प्रत्येक सिलिन्डरमा 1 केजी मात्रै ग्यास कम हुँदा कति घाटा पर्दो रहेछ जीवनभर। यो नपर्नुहोस् भन्ने मात्रै सन्देश हो। यो बाहेक सिलिन्डरमा अरू यस्ता पाटा छन् जुन पाटालाई तपाईँ हामीले सामान्यतया व्यवस्था गऱ्यो भने दुर्घटना जहाँ जहिले जसलाई जुनसुकै बेला लड्न सक्छ है। त्यहाँ धनी गरिब धेरै पढेको कम पढेको यो भन्दैन है त। यो सिलिन्डरमा माथि कतिवटा पत्ता छ हेर्नुहोस् त, कुनै कुनै कम्पनीको यो पत्ता चाडा पनि छ है, कुनै कुनैको यस्तो गोलो एकतिर मात्रै खुल्ला भएको पनि छ, अरू सबैतिर फलामले ढाकेर एकतिर मात्रै खुल्ला भएको पनि छ। चाहे जेसुकै भए पनि केही फरक पर्दैन। यो पत्ताको भित्रपट्टि हेर्नुहोस् एउटा फरक भएको छ, के भएको छ छुट्याउनुहोस्, म घुमाइदिन्छु। पत्ताको भित्रपट्टि एउटा फरक भएको छ, के छ हेर्नुभयो?
के छ
27।
फरक? के छ फरक?
कालो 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 कालो
फरक
कालो कालो।
कलर फरक छ के, लेखा नलेखा होइन के।
हो, कलर फरक छ।
एउटा कालो छ, हेर्देखिनुभयो हो,
हो, अरू कालो छ। दुईवटा रातो, एउटा कालो
अरू सबै रातो छ, कलर फरक छ, लेखाएर नलेखा मात्रै देख्नुभयो, रङ फरक छ। हेर्नुहोस् न, आजसम्म हेर्नु भएको थियो?
छ छ छ।
केलाई हेर्नु बेकार हो, हेरेर को ठुलो मान्छे भएको छ र? यो शिक्षा आयोगमा सोध्दैन, कहीँ सोध्दैन, त्यो जान्नुपर्ने के छ र होइन? आज घरमा गएर हेर्नुहोस्, यहाँको घरमा जतिवटा कलर छ एउटा फरक रङको भएको हुन्छ। यहाँ कालो छ, मेरो चाहिँ कालो किन भएन भन्नु नभन्नु होला, फरक रङ हुन्छ, सेतो हुनसक्छ, हरियो हुनसक्छ, पहेँलो हुनसक्छ, खैरो हुनसक्छ, यो सिलिन्डरको रङ हुँदा फरक हुन्छ, बुझ्नुभयो? अब यहाँ के लेखेको छ हेर्नुहोस् त, B27 भनेर लेखेको छ। के लेखेको छ अरे? यसको अर्थ के भन्दा यो भाँडाको म्याद हो है।
म्याद हो, एक्सपायर डेट के, एक्सपायर डेट।
अब म्याद कसरी हेर्ने भन्दा यो छोड्नुहोस्, यो 27 को अर्थ यो सन् 2027 सम्म यसलाई चलाउन मिल्छ भनेको। कति सालसम्म?
27।
हामीले 27 र 28 बुझ्ने होइन, मिनिमम आधार र म्याक्सिमम आधार बुझ्नुपर्छ है। मिनिमम आधार भनेको के हो? अहिले सन् कति चलाएको छ?
25।
25 भन्दा तल अङ्क लेखेको सिलिन्डर आयो भने त्यो टेक्निकल हिसाबबाट एक्सपायर हो, त्यसलाई नउठाउनुहोस्, हाम्रो अनुरोध हो। फुटिहाल्छ होइन, फुट्ने सम्भावना, त्यसबाट लिक हुने सम्भावना बढिरहन्छ है त। हामीले बुझ्ने मिनिमम आधार भनेको चलेको साल है। अब म्याक्सिमम चाहिँ के भन्दा चलेको सालमा 10 जोड्नुहोस्। अहिले चलेको साल कति हो?
25।
25मा 10 जोड्नुहोस्, एकदम नयाँ सिलिन्डर आउँदा 35 पाउनुहुन्छ। फेरि आजबाट सबैजना गएर मलाई 35 ले 35 ले भन्नु होला नि,
आउनु नि त नयाँ पुराना खतरा भइसकेका फुर्ता लगाएका
सबै 35को आइँदैन, पाइँदैन। पाइयो भने के बुझ्नु पर्यो? यो नयाँ भर्खर बनेको सिलिन्डर रहेछ भनेर बुझ्नु होला है।
सब बजारमा आउला होइन यहाँ त।
भोलि 26 लाग्यो भने 26मा 10 जोड्ने, 26 प्लस 10 भनेको कति? अहिलेसम्म नेपाल सरकारको मापदण्ड यही हो है। अब यो अङ्कसँग के हुन्छ? अल्फाबेट हुन्छ है, ABCD, चारवटा मध्ये कुनै एउटा अल्फाबेट झुन्डिएको हुन्छ है, बुझ्नुभयो?
हुन्छ।
अब यो अङ्कले साल जनायो, यो अल्फाबेटले के बुझाउँछ? महिना जनाउँछ है।
महिना, त्यति महिना।
यहाँ ए लेख्यो भने यो सालको मार्च महिनासम्म चलाउन मिल्छ भनेर बुझ्नु होला, यसको अर्थ मार्च हुन्छ है।
जनवरी फेब्रुअरी, जनवरी फेब्रुअरी मार्च भयो क्या।
यहाँ बी लेख्यो भने हामीले त्यो मार्चसम्म मात्र बुझ्दैन, यो अङ्कलाई ध्यान दिनुपर्छ।
ए।
अब यहाँ बी लेख्यो भने यो सालको जुनसम्म चलाउन मिल्छ भनेर बुझ्नु होला, बीको अर्थ जुन हुन्छ। यहाँ सी लेख्यो भने यो सालको सेप्टेम्बर महिनासम्म चलाउन मिल्छ भनेर बुझ्नुहोस्।
डीसम्म मात्रै।
यहाँ डी लेख्यो भने यो सालको डिसेम्बरसम्म, ती 3 महिनालाई है।
त्यति महिना। त्यति।
क्वार्टरली।
महिनालाई मात्रै ध्यान नदिनुहोस्, यो अङ्कलाई ध्यान दिनुपर्छ। अब मैले अघि तपाईँलाई के भनेको थिएँ, 25 भन्दा तलको नल्याउनुहोस् भने नि। अब ए 25 लेखेको सिलिन्डर बजारमा पाउनु भयो ल्याउनु कि नल्याउनु? किन? 25को मार्च नजिकै आइसक्यो, त्यस कारण ल्याउनु। क्लियर बुझ्नुभयो? एबिसिडीले चलेको सालसँग सम्बन्ध राख्छ है। 26को एबिसिडी जुन भयो नि हुन्छ, 27को एबिसिडी जुन भयो नि हो, 28को एबिसिडी जुन भयो नि भयो, तर ए 25 बी 25लाई ध्यान दिनु होला। बुझ्नुभयो नि? यो तपाईँ हामीले आजसम्म हेरेका छैनौँ, नहेरेपछि न उजुरी न गुनासो न कारवाही, उजुरी पनि छैन, गुनासो पनि छैन, कारवाही पनि छैन। यो इनामल लगाएर पोत्ने हो, हचक पोतेको सिलिन्डर पनि बजारमा प्रशस्त भेटिन्छ है। त्यस कारणले यसलाई चेक गर्ने तरिका यसकै यता पछाडिपट्टि हेर्नु होला, यो 6 महिना 17 सालमा बनेको सिलिन्डर चाहिँ यहाँ हेर्नुहोस्, टेस्टेड भनेर पञ्च गरे हुन्छ है। पछाडि सिलिन्डर बनेको बित्तिकै पञ्च गरेको हुन्छ है।
बाहिर। ए,
यो पञ्चलाई मेट्न पाउँदैन, घोट्न पाउँदैन। अङ्क हेर्नुहोस् है, यो
एक्सपायर भइसकेको रहेछ, एक्सपायर भइसकेको रहेछ।
6 महिना 17 सालमा बनेको।
ए, 7 साल।
अब बनेको मितिबाट कति आयु हुन्छ भनेको थिएँ मैले? 10, 17 10 27 मिल्यो हो, यो मिल्नुपर्छ।
10।
यहाँ जोड्दाखेरि ठ्याक्कै भित्र मिल्नुपर्छ है।
ए।
27मा यसलाई फ्याल्ने होइन, 27मा यसलाई टेस्ट गर्छ। यसलाई टेस्ट गर्दा यदि धान्ने लायकको देखियो भने उसले फेरि यहाँ 27 भनेर तल्लोपट्टि यसलाई नमेटिकन पञ्च गर्छ। त्यो पञ्च मितिबाट 5 जोड्दा भित्र मिल्नुपर्छ है। कति जोड्दा? क्लियर हुनुभयो? पहिलो मितिमा पहिलोमा 10, दोस्रो मिति।
पहिलो केसमा 10 जोड्नु पर्यो।
अब यहाँ तपाईँको कन्फ्युज छ, यो पञ्च गरेको अक्षरहरू कन्फ्युज छ भने त्यस्तो टाइपका सिलिन्डरहरू सकेसम्म नल्याउँदा राम्रो हुन्छ है। बुझ्नुभयो अहिले? दालमा कुछ काला छ भनेर जस्तो नि। अर्को हेर्नुहोस्, ग्यास लिक हुने भाग यो पनि हो है, ध्यान दिनु होला। यो पनि ग्यास लिक हुने भाग हो, किन नेपालमा डाङ्ग फ्याल्छ गुडाउँछ नि त, डङ्ग फ्याल्दा गुडाउँदाखेरि लिक हुने भाग हुनाले यो सिल नखोल्दै हामीले घरमा सिलिन्डर ल्याउँदाखेरि थोरै पानीमा सरफ अथवा साबुन घोलेर हालिदिने है। यदि फोका निस्क्यो भने त्यो प्रयोग नगर्नु होला है। अर्को भनेको यो भाग र यो भाग पनि जोइन्ट भाग हो, धेरै सिलिन्डर माथिबाट फाल्दाखेरि कस्तो कुच्याएको हुन्छ, त्यो हुनाले यो खतरा हुनसक्छ। यसलाई चाहिँ भाँडामा पानी राखेर यसरी परीक्षण गर्नु होला है। यदि तलबाट पनि चेक भयो भने यदि लिक छ भने फोका आउँछ, फोका आयो भने प्रयोग नगरिदिनु होला, नराखिदिनु होला। क्लियर बुझ्नुभयो? यहाँले सिलिन्डर कति सालदेखि चलाउनु भएको छ म त्यो सोध्दिनँ, धेरै वर्षदेखि चलाइरहनु भयो होला। जसले सिलिन्डर चलाउनु भएको छ चलाउने व्यक्तिले यो वाक्य कतिजनाले पढ्नु भएको छ ल भन्नुहोस्। यहाँ इङ्ग्लिसमा अनिवार्य लेख्छ, त्यो इङ्ग्लिसलाई ट्रान्सलेट गर्दा नेपाली र हिन्दी चाहिँ अप्सन हुन्छ। कतिजनाले पढ्नु भएको छ त्यो?
के लेख्छ?
बेकार पढ्ने कुरो सबै पढेर मास्टर भए मान्छेले नि पढ्छ त बेकारमा, होइन?
के छ? ए त्यो माथिको सेतो अक्षर, सेतो अक्षर।
यहाँ इङ्ग्लिसमा चाहिँ अनिवार्य लेख्छ है, इङ्ग्लिसमा अनिवार्य लेख्छ, त्यो इङ्ग्लिसलाई ट्रान्सलेट गर्दा नेपाली र हिन्दी चाहिँ अप्सन हुन्छ। के लेखेको हुन्छ थाहा छ? आज सम्झेपछि पुग्छ तपाईँलाई। Switch off regulator when not in use भनेर लेखेको हुन्छ। पढ्नु होला, के लेखेको हुन्छ अरे?
Switch off
Switch off regulator when not in use भन्छ। अब त्यसलाई नेपालीमा लेख्दा के हुन्छ? प्रयोगमा नहुँदा रेगुलेटर बन्द राख्नु होला भन्छ। अब त्यसलाई हिन्दीमा लेख्यो भने के लेख्छ? उपयोग नहुने पर रेगुलेटर बन्द गर्दे भन्छ क्या। रेगुलेटर बन्द गर्दे नगर्दे?
गरिदियो।
यहाँ चुलो बन्द गर्दे, काममा हिँड्दै, यहाँ सम्झायो बेला बन्द गर्दे, भुले त भुल्दै भुल्दै, होइन? यसको भनाइ र तात्पर्य सुन्नुहोस् है। हामीले यहाँ जोडेर मिठो चिज पकाउँछौँ। अब हामीलाई के के खानु मन लाग्यो सबै पाक्छ नि यहाँ त, होइन? के के खानु मन लागेको छ सबै पाक्छ, होइन? के पाक्दैन? मिठो चिज पकायौँ। अब यसले भन्न खोजेको सन्देश अर्कै छ। हाम्रो के हुन्छ? हत्ता न पत्ता हात यहाँ जान्छ, यहाँ त जाँदै जाँदैन। यसले भन्न खोजेको कुनै पनि सन्देश चाहिँ के हो भन्दा, हाम्रो यहाँ कुनै पनि चिज यहाँ पाक्यो भने पहिला हामीले दुध उम्ले पनि, चिया बनाए पनि, जे गरे पनि पहिला यहाँ बन्द गर्नुपर्छ है। अन्तिममा यहाँ बन्द गरिसकेपछि यो पाइपमा भएको ग्यास सकेर निप्छ, अनि चुलो बन्द गर्नुहोस् भन्न खोजेको सन्देश हो यसको।